सबैलाई जय मसीह। म राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको अध्यक्ष कालबहादुर विक र केबी खाती। आज म यो भिडियो बनाउनुको कारण चाहिँ विशेष आज हाम्रो पुस 14 गतेदेखिबाट आज माघको 22 गते भन्दाले हाम्रो लगभग आज 37 दिन पुगेको छ। यहाँ माइतीघर मण्डलामा धरनामा कार्यक्रममा बसिरहेको र हामी एउटा जानकारी गर्न चाहन्छौँ। र आज हामी 37 दिन पुग्दाखेरि नेपालमा भएका नेपाली क्रिस्चियन समुदायहरूले एउटा प्रेम साथ माइती घर मण्डलामा धर्ना बसिरहेको कुराहरू तपाईँहरूलाई यो भिडियो मार्फत पनि तपाईँले जान्नुहुनेछ। किनभने यहाँ माइती घर मण्डलामा धेरै आन्दोलन भइरहेको 37 दिनसम्म हामीले हेरिरहेको छौँ, होइन? विभिन्न आन्दोलन भयो अनि यहाँ विभिन्न खबर र खबरदार भन्ने हो, गाली गलजको विभिन्न आन्दोलन भयो। तर हामी क्रिस्चियन समुदायहरूले हामीले कसैलाई पनि गाली नगरी हामी धर्ना बसेका छौँ। र हाम्रो एउटा के भन्दा हाम्रो ख्रिस्टको प्रेम, परमेश्वरको प्रेमको साथमा हामी यहाँ धर्ना बसिरहेका हौँ। र नेपाल देशमा एकमात्र समुदाय हो, क्रिस्चियन समुदाय हो, कुनै पनि या आफ्नो दाजुभाइदेखिबाट होइन हरेकलाई गाली नगर्ने समुदाय भनेको चाहिँ क्रिस्चियन समुदाय हो। र यो क्रिस्चियन समुदायले नेपाल देशलाई पनि गाली गर्दैन। नेपाल देश भनेको हाम्रो एउटा जन्मभूमि हो। नेपाल हामी जन्मभूमि, नेपाल हाम्रो जन्मभूमि, देश र विदेश घुमे पनि नेपाल हाम्रो जन्मभूमि हो भनेर हामीले कोरस पनि गाउँछौँ, भजन पनि गाउँछौँ। त्यस कारणले नेपाल हाम्रो जन्मभूमि, देश र विदेश घुमे पनि नेपाल हाम्रो जन्मभूमि हो। यस कारणले हामी के भन्न चाहन्छौँ भने नेपाली समाजलाई परिवर्तन गर्ने भनेको र नेपाली समाजलाई प्रेम गर्ने भनेको, नेपाल देशलाई प्रेम गर्ने भनेको, नेपाल सरकारलाई प्रेम गर्ने भनेको चाहिँ एकमात्र क्रिस्चियन समुदाय हो। र यो राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिले यसरी शान्तिपूर्ण धर्ना बसेर नेपाल सरकारलाई प्रेम गर्न चाहन्छ, नेपाल सरकारमा भएका व्यक्तिहरूलाई प्रेम गर्न चाहन्छ, नेपाली समुदायहरूलाई, नेपाली जनतालाई प्रेम गर्न चाहन्छ र नेपाल देशको निम्ति प्रार्थना गर्न चाहन्छ। र हामीले कति एउटा नम्रता भएर हामी हजुरहरूसँग विनम्र अनुरोध बसिरहेछौँ। त्यस कारणले हामी नेपाली जनता, नेपाली भाषा, नेपाली पन कहिले पनि हामी बिर्सेका छैनौँ। तर पनि हामी यस माइती घरमा बस्दाखेरि हामीले कसैलाई गाली होइन। यहाँ भन्छन् तपाईँहरू किन चुप लाएर बसेको, तपाईँहरू किन आन्दोलन नगरेको भनेर हामीलाई धेरै व्यक्तिहरूले सोध्न आउनुहुन्छ। तर हामी आन्दोलन गर्ने खाले गर्ने समुदाय होइन, हामी गाली गर्ने समुदाय होइन, हामी अर्कालाई श्राप्ने समुदाय होइन, अर्कालाई नेगेटिभ सोच्ने समुदाय होइन। हामी सबै समुदायलाई प्रेम गर्ने समुदाय हौँ र नेपाल देशलाई प्रेम गर्ने समुदाय हो। नेपाल हाम्रो जन्मभूमि, देश र विदेश घुमे पनि नेपाल हाम्रो जन्मभूमि। हामी हाम्रा क्रिस्चियन दाजुभाइहरू क्रिस्चियन भएर देश विदेशमा गएर कमाउन जानुभएको छ, सायद उहाँहरू डलर पाएको भए त कुनै अरू देशमा गएर कमाउन जाने थिएन होला। तर आज हामी नेपाल देशलाई नै केही व्यक्तिहरू नेपाली नागरिकहरू हौँ। त्यस कारणले हामीलाई कसैले गाली गर्छ भने पनि हामी उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। सबैलाई जय मसीह। म कालबहादुर विक र म केबी खाती हो र यसको भिडियो बोल्दाखेरि अब यसरी गर्छु। हवस्, जय मसीह।